नमस्कार अनि सुस्वागतम छ। सदाको जस्तै कुनै न कुनै नयाँ विषयवस्तुका साथ उपस्थित हुने यो सागर चौलागाई अझै पनि नयाँ विषयवस्तु या नयाँ रचना लिएर उपस्थित भइसकेको छ, जुन विषयको शीर्षक रहेको छ चिन्तालाई कसरी विस्थापित गर्ने है। यसको पहुँचामा अनि हातमा जो कोही संलग्न रहने हुँदा यसो न सोच्न थाल्छु कि जिन्दगी यदि मानिसको रूपमा नभएर कमिलाको जीवन पाइदिएको भए म यस संसारको विजेता बन्ने थिएँ कि। किनकि कमिला जतिको मेहनत संसारमा कसैले गर्न सक्दैन। मान्छे भन्छन् जिन्दगीको फिक्रीबाट उम्कन सक्यो भने ऊ कसैसँगको विजेता नभए पनि आफ्नो मन, विचार र भावनाको चाहिँ अवश्य नै विजेता बन्न सफल हुन्छ र आफ्नो जिन्दगीमा कसैले राजाको दर्जा नदिएर आफ्नै त्यो पदमा बस्ने गर्दछ। मलाई ताजुब लागेर आउँछ यो समाज र समाजमा बस्ने मानिसहरूको विचार र धारणालाई निहाल्दा। कम बोल्ने भयो भने यो त मन्द बुद्धिको भयो भनेर भन्ने गर्दछन् भने केही आफ्ना धारणा मात्र पस्कन थाल्यो भने, कस्तो बुजुर्ग बन्न खुट्टेको हो भनेर जान्ने सुन्नेको संज्ञाले औलाउने गर्दछन्। आज हरेक मानिस वा व्यक्ति जो चिन्तामा रुमलिएर अहोरात्र शीतका थोपा झैँ आफ्ना आँखाबाट तप तप आँसु खसालेर आफूलाई धिक्कारिरहेछन्, आफूसँग, आफ्नो जिन्दगीसँग। यसको ठुलो श्रेय यी यहाँ हाम्रा समाजमा भएका जान्ने सुन्ने आफूले आफैलाई सम्झने व्यक्तिमा लाञ्छना लगाउन चाहन्छु। यसको आरोपको योग्य यिनीहरूलाई नै सम्झने गर्दछु, किनभने एउटा बालबालिका आफ्नो जीवनको 5देखि 8 वर्ष या 10 वर्षसम्म आफ्नो चप्पल अनि रुनारानी सानो चिज वस्तुमा पनि रम्ने गर्दछ भने त्यही विशेषता बोकेको मानिस पछि आफूले युवा युवतीको उमेरमा आगमन गर्यो भने पनि र एउटा सिँढी चढिसक्दा पनि किन किन गहिक जस्तो आँसु खसाल्न विवश हुने गर्दछ अनि किन चिन्ताबाट ग्रसित हुन पुग्दछ। मान्छेका अनेकौँ थरी थरीका विचारको अनुसरण गर्न लालायित गराएर आफूलाई रणभुल्लामा पार्नु, नकारात्मक तरिकाले पृथक पृथक पर्यावरण बोकेकासँग तुलनाको दृष्टिले हामीलाई दाँच्न खोज्नु, यस्तै तौर तरिकाका विचारहरूबाट नै हाम्रो मनले धेरै पटकसम्म कैयौँ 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 विचारहरूको अभ्युदयको सुरुवात गर्ने गर्दछ। तिनै विचारहरू अङ्गुरको लहरो वा भनौँ फर्सी काँक्राको बोटसरह झाँगिएर नै चिन्ताको प्रादुर्भाव हुने गर्दछ। चिन्ताको सर्जकका रूपमा हामीले यदि कसैलाई दिने चेष्टा राख्यौँ भने त्यो हामी मानिस, अझ भन्छु, पुराना बेलाको पुरानो जरा बोकेको मानिस लगायत यस बेलाका उच्च ओहदामा आसीन रहेका विद्वानका रूपमा उपमा पाएका वा खारिएका दिग्गज व्यक्तित्वहरू, यिनीहरूले खुलेर अपवादमा सिँढीको प्रशंसा अनि के गर्लान्, माथि त्यो प्रोत्साहन देलान् अनि व्यक्तित्वको समीक्षा गर्लान्, जसले चाहिँ सिँढी चढ्नुभएको छ, जसले सफलता हासिल गर्नुभएको छ। नत्र भने हरेकलाई उपहास गरेर आफूभन्दा तल झार्ने र मार्न समेत लालायित र तल्लीन हुने अथवा रहने गर्दछन्। आज विज्ञानको युगमा जतिको मानिसको चिन्तामा जति मानिस चिन्तामा रुमलिएको छ भनौँ वा पिल्सिएको छ, त्यति उति बेला रूढिवादी समाजमा आसीन हुने मान्छेहरूले चिन्ताको डोको बोक्दैन थियो होलान् र यस्तो क्रूर अनि निर्दयी प्रकारको स्वभाव पनि बोक्दैन थियो होलान्, जो आजभोलिका मानिसहरूले आफूमाथि पशु जस्तो निष्ठुरता प्रवृत्तिलाई हाबी हुन दिएका छन् र अँगालिरहेका छन् चिन्ताको डोको र निर्दयताको भाव को भारी। अझै कतिसम्म शर्मिन्दाको अभावमा बाँचिरहेछन् र यसैमा खुसी मनाइरहेछन्। थाहा नपाएको गोरु, कुकुर र पशु जस्तो जीवन व्यतीत गरिरहेछन्। मानिस सदा स्वच्छ रूपमा बग्ने गङ्गाको पानी सरह त निरञ्जन हुन सक्दैन, तर उसले त्यस्तो किसिमको निश्चलता आफूमा समावेश गर्न चाह्यो भने यो पनि असम्भव नहोला, किनकि मान्छे यस्तै कार्य गर्न रुचाउने प्राणी हो, जो उसका अगाडि असम्भव ठहरिएका चिजलाई वास्तविकतामा परिवर्तन गरेर आश्चर्यमा पार्न लिप्त भइरहेको हुन्छ वा कोसिस गरिरहेको हुन्छ। आजको एउटा हृष्टपुष्ट शरीर र चालढाल बोकेको मानिस भोलिका दिनमा पनि त्यस्तै अनुरूपमा नरहला। चाह्यो भने 20 देखि 25 वर्षसम्म आफ्नो त्यस्तो प्रकारको शरीरलाई यथास्थितिमा राख्न सफल हुने गर्दछ। यदि मानिसले आफ्नो समयमा धेरै चिन्ता बोक्ने गर्यो, खानामा सुदृढीकरण ल्याएन, व्यायाम कसरतको अनवरत रूपमा गरेन, बुझेन भने उसका प्रत्येक दिन एक औषधि नै नभएको रोगबाट आक्रान्त भएको व्यक्ति सरह जीवन काट्न विवश हुने गर्दछ। को? त्यो मानिस जसले बुझेको छैन हरेक कुरा है। जसरी प्रकृतिका धेरै कुराहरूले आफूलाई चलायमान नराखी यथास्थितिमा राखेर आफू बाँचिरहेका हुन्छन्, यसको ठ्याक्कै मानिसमा धनात्मक वा उल्टो विपरीत सम्बन्ध रहने गर्दछ। मानिसका अधिकांश बिरामहरू शरीरका तन्तुहरू गतिशील हुन छाडेर शरीरलाई चलायमान राख्न सकेनौँ भने हामी धेरै रोगबाट आक्रान्त वा ग्रसित हुन पुग्दछौँ। हामी उम्कन सक्ने छैनौँ कोबाट चाहिँ यदि हामीले चाहिँ त्यस्तो प्रकारको चाहिँ व्यायाम एक्सर्साइजहरू गरेनौँ भने। चिन्ता पनि एक प्रकारको शारीरिक रोगभन्दा पनि महाभयङ्कर ठुलो रोग हो, किनभने अपवाद बाहेक सबै शारीरिक रोगहरू सञ्जीवनी, सबै शारीरिक रोगहरूको सञ्जीवनी हुने गर्दछ, किन्तु चिन्ताको त औषधि नै हुँदैन। हामी सबैले सानैबाट आफ्ना बच्चा बच्चीलाई सिकाउने गर्दछौँ कि चिन्ताले त चितामा पुगाउँछ, पुगाउने गर्दछ, तर यो उखानबाट कोही पनि विमुख हुन सक्दैन। यो सँग खेल खेल्न अनि आफ्नो जीवनको बलिको बाजी थापी खेलमा उत्रने गर्दछन् र जहिले पनि हर कोही यसबाट पराजय हात पारेर आफ्नो जीवनलाई समाप्त पारेर नै नैराश्य भाव समेत कसैले प्रकट गर्ने गर्दछन् है, जसले पनि प्रकट गर्ने गर्दछन्। वा मेरो भन्न खोजेको चाहिँ के त भन्दाखेरि यो चिन्ताबाट चाहिँ कोही पनि के हुन्छ, जो पनि निरत हुन्छ भन्न खोजे है। कि चिन्ताबाट चाहिँ कोही पनि भाग्न सक्दैन, उम्कन सक्दैन भनेर भन्न खोजे। चिन्ता छोड्नु छ भने तपाईँले सर्वप्रथम मानिसका शत्रु र घातक चिन्ता र विक्षुब्धता हुन् भनेर स्मरण गर्नुपर्ने हुन्छ है। चिन्ताबाट टाढिनु भनेको हामीले हाम्रो शरीरमा कुनै प्रकारको रोगलाई निमन्त्रणा नदिई हामीले आफैमा स्वास्थ्यको परिचय छर्नु हो। हवस् त, धन्यवाद।